नगरबाट प्रधानमन्त्री बनाउने र नक्खुबाट सभापति बनाउने त्यसको लागि होइन भनेर मैले उहाँहरूलाई चाहिँ यो जुन वर्गको कारणले उहाँहरू आज त्यहाँ यो पदमा हो। यो सरकार चाहिँ अब 76 जना जेनजीको रगतको आलमा उभिएको छ होइन, र त्यो 76 जना शहीद र हजारौँको सङ्ख्यामा घाइते र हजारौँको सङ्ख्यामा जेलमा थुनामा पनि पर्नु भएको छ। त्यो जुन जसको कारणले गर्दा आज उहाँहरू यो पदमा हुनुहुन्छ, त्यो पदमा पुर्याउनलाई मात्रै उहाँहरूले आफ्नो जीवनको बलिदानी दिएको होइन नि त। त्यसले गर्दाखेरि महानगरबाट प्रधानमन्त्री बनाउने र नक्खुबाट सभापति बनाउने त्यसको लागि होइन भनेर मैले उहाँहरूलाई चाहिँ यो जुन वर्गको कारणले उहाँहरू आज त्यहाँ यो पदमा हुनुहुन्छ, उहाँका मुद्दाहरू नै सम्बोधन गर्नुहुन्न भने त त्यसको के औचित्य छ र भनेर भन्न खोजे मात्रै हो। मैले उहाँहरूलाई चाहिँ एकदमै सुझावहरू पनि दिएको छु, बिरामीहरूको घाइतेहरूको वर्गीकरणहरूलाई कसरी मिलाउन सकिन्छ, कसरी समेट्न सकिन्छ भन्ने विषयहरू उहाँहरूलाई राम्रैसँग सुझावहरू दिया हो। योभन्दा अगाडि पनि मैले कुरा राखिरहेको छु। तर यति हो, यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूमा अत्यन्त धेरै आक्रोश छ र उहाँहरूले को सबैभन्दा मुख्य समस्या भनेको चाहिँ सरकारले हाम्रो ओनरसिप लिएन भन्ने कुरा हो। सरकारले ओनरसिप लिनुपर्छ, घाइते परिवारको पनि लिनुपर्छ, शहीद परिवारको पनि लिनुपर्छ, त्यो ओनरसिप चाहिँ लिनुपर्छ। र के चाहिँ भन्न पर्यो, अब उहाँले त्यो विषय देशभरि एउटा आक्रोशको रूपमा सृजित भयो, कसरी विषयान्तर गर्ने भन्दा एउटा गाडीको आतङ्क गरिदिनु भयो। त्यसको लागि आज सदनबाटै उहाँहरूलाई बधाई पनि दिएको छु, उहाँहरू सफल पनि हुनुभयो होइन। अनि सफल अब विषयान्तर भयो नि त, मान्छेहरूले त्यो गाडी कहाँबाट आयो, तपाईँको मिडियाहरू सबै त्यतातिर लाग्यो, जनतामा त्रास भयो र त्रासमा शासन गर्न सजिलो हुन्छ कि होइन, त्रसित जनतामाथि शासन गर्न सहज हुन्छ, किनभने जो मान्छेले अधिनायकवादी शैलीमा शासन गर्छ उहाँहरूले जनतामा त्रास सृजना गर्नुहुन्छ।
सफल कस्तो हकमा?
एकदमै कच्चा अपरिपक्व उहाँहरूको व्यवहार रह्यो यो गाडीको जुन आतङ्क उहाँले सृजना गर्नुभयो होइन। अब यत्रो जलनमा हिजो पनि एकजना बित्नुभयो सर्लाहीमा, म त त्यो हस्पिटल पनि गएको थिएँ एकचोटि हेर्नको लागि, बुझ्नको लागि के रहेछ भनेर। उहाँ अन्तिम सास लिइराख्नु भएको थियो, कृत्रिम सासमा हुनुहुन्थ्यो। र मलाई त्यहाँ के थाहा भयो भन्दाखेरि सरकारले जसरी पनि उसलाई बचाउनु भनेर भन्नुभएको थियो अरे होइन, त्यो हरेक नागरिकले पाउनुपर्छ कि जसरी पनि बाँच्ने भन्ने जुन सरकारको थियो त्यो राजनीतिकरण नहोस् भन्ने कारणले गर्दा, सरकारको थप बदनामी नहोस् भन्ने कारणको जस्तो इन्टेन्सन देखियो। अब उहाँको त 85% जलिसकेको कारणले उहाँलाई चाहिँ बचाउन सकेन। अस्पतालले अत्यन्तै धेरै प्रयास पनि गर्यो, हेलिकप्टरबाट ल्याएको पनि हो। तर यो सुविधा कति जनताले पाउँछन् त? नेपालमा आत्मदाह गरेर तपाईँको हेर्नुहोस् त, काठमाडौँमा आत्मदाह गर्नुभयो, उहाँको मृत्यु र सर्लाहीको त्यो व्यक्तिको मृत्युमा कति अन्तर भयो? आज चर्चा भयो त, उहाँले पाउनुपर्छ, उहाँको हक अधिकार क्षतिपूर्ति पाउनुपर्छ भनेर चर्चा भयो। उहाँको परिवारलाई मैले त्यहाँ भेटेको थिएँ, उहाँ चाहिँ त्यहाँ टिचर हुनुहुँदो रहेछ, करार जागिरबाट उहाँलाई निकालिएको रहेछ। अनि उहाँको चाहिँ पढाइको।